नमस्ते सबैजनालाई नमस्ते। मेरो नाम सम्झना विष्ट हो। म हाल बेलायतमा बस्छु अनि यहाँ चाहिँ म as a nurse one of the हस्पिटलमा काम गर्दछु युकेको, जहाँ चाहिँ धेरैजसो कोभिड पेसेन्टहरूलाई चाहिँ ट्रिट गरिन्छ। अहिले पनि म काम गर्ने वार्ड चाहिँ कोभिड पेसेन्टलाई ट्रिट गर्ने वार्ड हो। अब ग्लोबली भन्नुपर्दाखेरि चाहिँ अहिले यो कोभिड-19को एकदमै ठुलो पेन्डेमिक छ, सबैलाई महामारीको रूपमा फैलिरहेको छ। त्यसमा चाहिँ अब युके पनि अछुतो छैन। अब ग्लोबली यहाँ चाहिँ 31 लाख मान्छेहरू चाहिँ पोजिटिभ भइसकेका छन् अनि त्यसमा चाहिँ 2 लाखभन्दा बढी मान्छेहरूको डेथ भइसकेको छ। सिमिलरली युकेमा पनि अहिले महामारीकै रूप लिइरहेको छ। यसमा चाहिँ आजसम्मको रिपोर्टलाई हेर्नु पर्दाखेरि 1,61,145 जना मान्छेहरू चाहिँ कोभिड पोजिटिभ भइसकेका छन् भने डेथ चाहिँ 21,678 जनाको चाहिँ डेथ भइसकेको छ यही कोभिड-19को कारणले गर्दाखेरि। यसमा चाहिँ रिकभर चाहिँ 33,000 जना मान्छे चाहिँ रिकभर भएको छन् भन्ने कुरा चाहिँ रिपोर्टले देखाएको छ। अब यसमा चाहिँ आज चाहिँ म यो प्लेटफर्म इमर्जेन्सी रेस्पोन्स सेन्टर टिमको प्लेटफर्ममा म आउनुको कारण के हो भन्दाखेरि म एज अ नर्स काम गरिरहेको छु। कोभिड-19 पेसेन्टहरूलाई पनि ट्रिटमेन्टमा म संलग्न छु। साथसाथै म आफै पनि यसबाट वान अफ the victim भएको हुनाले चाहिँ मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्दाखेरि धेरै नेपालीहरूलाई चाहिँ हेल्प होला, कसरी डिल गर्न सकिन्छ, कसरी प्रिकसन लिन सकिन्छ भन्ने कुरा चाहिँ गर्दाखेरि हेल्प होला, सपोर्ट होला भन्ने हिसाबले चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्दैछु। यसको लागि चाहिँ यो इमर्जेन्सी रेस्पोन्स सेन्टर टिमलाई, अरुणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो कुरा चाहिँ अरूको अगाडि ल्याउन दिनुभएकोमा। म चाहिँ भर्खरै ब्याक टु वर्क गएको हो भन्दाखेरि चाहिँ मेरो बच्चा छ। म चाहिँ 9 मन्थ्स मेटर्निटी लिभमा बसेर मार्चको 16देखि मात्र म काममा गएको हो। त्यसमा चाहिँ त्यति बेला मेरो वार्ड चाहिँ as a my normal ward त्यस्तो हुन्थ्यो। त्यसमा चाहिँ कोभिड पेसेन्ट भनेर स्पेसिफाई गरेको थिएन। त्यसमा चाहिँ म फर्स्ट 2 डेज काम गर्दाखेरि चाहिँ as a normal patient treat गर्ने हिसाबले हामी जसरी गर्छौँ हस्पिटलमा काम त्यसरी नै गरेको थियो। त्यसपछि चाहिँ म 1 विकमा चाहिँ 4वटा सिफ्ट थियो मेरो। त्यसमा चाहिँ फर्स्ट 2 सिफ्ट चाहिँ नन कोभिड पेसेन्टहरू ट्रिट गर्ने भएको थियो भने पछि चाहिँ अरू 2 डेज चाहिँ ब्याक टु वर्क जाँदाखेरि चाहिँ मेरो कोभिड पोजिटिभ पेसेन्ट ट्रिट गर्ने वार्डमा चेन्ज भइसकेको थियो। सो मेरो एक्सपिरियन्समा चाहिँ त्यहीदेखि सुरु हुन्छ भनौँ। म 4 दिन काम गरिसकेपछि चाहिँ 2 डेज त म फर्स्ट 2 डेज त म एकदमै सस्पेक्टेड केसेससँग काम गरेँ नि। त्यसमा चाहिँ हामी प्रिकसन त्यति युज गरेको थिएनौँ। त्यसमा अब पछिको 2 डेज चाहिँ गऱ्यौँ। अब after a week of working त्यसमा चाहिँ मलाई सिम्टम्सहरू देखिन थाल्यो। कस्तो भन्दाखेरि चाहिँ सुरुमा मलाई होल बडी एक भन्नाले पुरै जिउ दुख्ने हुन थाल्यो, रातभरि नै जिउ दुख्ने, दिनभरि नै जिउ दुख्ने हुन थाल्यो। तर मैले कसरी लिएँ भने त्यसमा त्यत्रो 9-10 महिना घर बसेर अनि फर्केर काममा जाँदाखेरि मलाई चाहिँ थकान भयो होला, धेरै टायर्ड भएर जिउ दुखेको होला भनेर त्यसरी लिएँ। मैले यो कोभिडको बारेमा सोचेको पनि थिएन त्यो बेलासम्म, किनभने सुरुमा त कोभिडको सिम्टममा हाई फिभर, त्यसपछि कन्टिन्युस कफ अनि सास फेर्न गाह्रो हुने, डिफिकल्टी ब्रिदिङ त्यस्तो मात्रै भनिएको थियो। अरू सिम्टम्सहरूको रूपमा चाहिँ खासै आएको थिएन। अनि मैले त्यही भएर कोभिड भनेर त म सोच्दा पनि सोचेन। सुरुको 2 दिन मलाई एकदमै जिउ दुख्यो, गाह्रो भयो अनि मलाई चाहिँ पारासिटामल नै खानुपर्ने अवस्था आयो। मलाई त्यो जिउ दुखेर पारासिटामल खानुपर्छ भनेर कहिले पनि लागेको थिएन। त्यस्तो नखाँदासम्म चाहिँ मलाई निको नै भएन। त्यसपछि 2 दिनसम्म, त्यसपछि थर्ड डेमा चाहिँ मलाई बिहानतिर आफ्टरनुनसम्म चाहिँ ठिकै भएको जस्तो लागेको थियो। त्यसपछि चाहिँ इभिनिङतिर अब 4-5 बजीदेखि चाहिँ मलाई अलि गाह्रो जस्तो फिल भयो। गाह्रो भन्दा कस्तो एकदमै थाकेको जस्तो अनि जिउ दुख्न थाल्यो फेरि। त्यसपछि चाहिँ मलाई ज्वरो आउनु थाल्यो, एकदमै जिउ तातेर आउनु थाल्यो। कस्तो भन्दाखेरि एकदम काम ज्वरो भन्छन् नि, जिउ एकदमै जाडो हुने, काँप्ने, हात खुट्टा एकदमै चिसो तर अरू बडी चाहिँ एकदमै तातो पोल्ने त्यस्तो भयो होइन। एकदमै ज्वरो आउने भयो, गाह्रो भयो। अनि मैले चाहिँ टेम्परेचर लिएँ आफ्नो, त्यसमा चाहिँ 40 डिग्री 39 डिग्री देखायो। मलाई सुरुमा चाहिँ मलाई कस्तो भयो भने यो कुनै थर्मोमिटर नै बिग्रेको हो कि जस्तो पनि फिल भयो, किनभने मलाई त्यति हाई टेम्परेचर त कहिले पनि आएको थिएन मलाई। अनि मलाई त्यो त्यत्रो हाई युजली बिलो 37 हुनुपर्छ होइन त्यो नर्मल टेम्परेचर, 40 आउँदाखेरि मलाई अचम्म लाग्यो, थर्मोमिटर नै बिग्रेको जस्तो लाग्यो। मैले एकदमै सेभरल टाइम्स चेक गरेँ, त्यसमा चाहिँ अब अभियसली 39 40 देखायो। अनि मलाई चाहिँ त्यसपछि बल्ल मलाई डर लाग्न थाल्यो। त्यसपछि मलाई थाहा हुन थाल्यो कि म चाहिँ कोभिडबाट भएँ कि इन्फेक्टेड भएँ कि भन्ने चाहिँ मलाई फिल भयो त्यसपछि बल्ल। अनि मैले एकदमै गाह्रो भएपछि टेम्परेचर आएपछि मैले पारासिटामल खाइहालेँ। अनि मैले आफ्नो अफिसमा कल गरेँ, किनभने भोलिपल्ट मेरो फेरि ड्युटी थियो, म आउन सक्दिनँ भनेर कल गरेँ। अनि मैले मेरो म्यानेजरसँग पनि कल गरेँ। उहाँ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तिमी एक हप्ता रेस्ट गर, तिमीलाई सिम्टम्सहरू देखिया छ, टेम्परेचर आइसक्यो, अनि म चाहिँ तिमीलाई एक हप्ता चाहिँ अफ ड्युटी राखिदिन्छु भनेर म चाहिँ सिक लिभमा बसेँ एक हप्ता उहाँले राखिदिनु भयो। तर मलाई त्यति बेला मलाई चाहिँ कस्तो मेरो मनोबल नै एकदम गिरिसकेको थियो त्यो बेलामा, किनभने म म्यानेजरसँग कुरा गर्दा गर्दै मलाई रुन नै आयो। So it was very difficult experience. अनि ज्वरो आयो, रातभरि ज्वरो आयो। त्यसपछि ज्वरो कस्तो भने पारासिटामल खाँदा चाहिँ रिलिफ हुने, त्यसपछि फेरि ब्याक आइहाल्ने, त्यस्तो भयो। अनि 3 दिनसम्म लगातार ज्वरो आयो। थर्ड डेको टेम्परेचर चाहिँ एकदमै गाह्रो भयो मलाई। राति 12 बजीदेखि 5 बजीसम्म चाहिँ यति हाई टेम्परेचर आयो, 39 डिग्री 40 डिग्री। पारासिटामल खाँदाखेरि पनि झरेन। त्यो बेलाको मेरो एकदमै गाह्रो एक्सपिरियन्स भयो। कस्तो भन्दाखेरि मलाई अब त मर्छु कि क्या जस्तो पनि फिल हुन थाल्यो मलाई, त्यस्तोसम्म एक्सपिरियन्स भयो। एकदमै जिउ दुख्ने भन्नाले जिउ दुख्ने, गाह्रो हुने, टाउको दुख्ने, वाक वाक आउला जस्तो हुने, पोल्ने, जिउ पोल्ने, हातखुट्टा एकदम चिसो, जति ब्ल्याङ्केट ओढ्दाखेरि पनि त्यो जाडो नजाने, त्यस्तो भयो, एकदमै गाह्रो भयो। त्यसमा चाहिँ सँगसँगै म चाहिँ त्यति बेला आइसोलेसनमा बसिसकेको थिएँ, सेल्फ आइसोलेसन स्ट्रिक्टली। म चाहिँ आफ्नो छुट्टै एउटा कोठामा बस्थेँ। अनि सँगसँगै मेरो घरमा मेरो दुईजना बच्चा छ, मेरो हस्बेन्ड अनि मेरो सासु आमा पनि हुनुहुन्छ। मेरो आमालाई पनि ज्वरो आउनु थालेको थियो, उहाँलाई चाहिँ खोकी लाग्न थाल्यो, एकदमै बढी खोकी लाग्न थाल्यो। अनि तेस्रो दिन भएपछि उहाँलाई मलाई सँगसँगै सिम्टम देखेको जस्तो लाग्यो मलाई। पछि तेस्रो दिनमा चाहिँ उहाँलाई सास फेर्न गाह्रो जस्तो लाग्यो। मैले रेस्पिरेसन चेक गर्दाखेरि चाहिँ 32-34 पर मिनट त्यस्तो, नर्मल्ली चाहिँ 12देखि 18 हुनुपर्छ श्वास प्रश्वास भने उहाँको 34सम्म त्यस्तो भयो। अनि मलाई गाह्रो लाग्न थाल्यो। अनि मैले एम्बुलेन्समा कल गरेँ 999। त्यसपछि चाहिँ एम्बुलेन्स विदिन आवर आयो। आएर सबैलाई चेक गर्दाखेरि चाहिँ फर्स्टमा मैले आमालाई देखाएँ, उहाँलाई चेक गर्नु भनेर। अनि उहाँको चाहिँ टेम्परेचरहरू लिँदाखेरि 38 पोइन्ट समथिङ थियो। अनि उहाँ लङ्सहरू पनि सबै चेक गर्दाखेरि चाहिँ क्लियर छ लङ्स, अहिलेसम्म इन्फेक्सन जस्तो लाग्दैन, लङ्सहरूमा चाहिँ त्यस्तो केही एबनर्मल आवाज केही आउँदैन भनेपछि क्लियर छ लङ्स भनेर भयो। अक्सिजन लेभल सेचुरेसन पनि फाइन थियो, त्यही भएर वरिड हुनु पर्दैन, बिस्तारै ठिक हुन्छ भन्यो। अनि मलाई चेक गर्यो। मलाई चेक गर्दाखेरि सुरुमा मेरो हार्ट रेट एकदमै हाई, 136, 136 पर मिनट, नर्मली चाहिँ 60देखि 90 हुनुपर्ने, मेरो चाहिँ एकदमै बढी रहेछ। टेम्परेचर पनि 38.9 थियो। अनि ब्लड प्रेसर चाहिँ ठिकै थियो, 120/80 थियो, ठिकै थियो। अनि कुरा गर्दा गर्दै मलाई फेरि एकदमै गाह्रो भयो। उनीहरूसँग बोल्दा बोल्दै, यो प्यारामेडिक्ससँग बोल्दा बोल्दै चाहिँ मलाई एकदमै रिङ्गाटा लाग्यो, फेन्ट होला जस्तो भयो। अनि उनीहरूले फेरि मलाई चेक गरे, गर्दाखेरि मलाई चाहिँ पहिला नर्मल ब्लड प्रेसर थियो भने पछि एकैचोटि ब्लड प्रेसर ड्रप भएर 80/50, 80/50 भयो। त्यो चाहिँ एकदमै बिग ड्रप भयो। अनि हार्ट रेट पनि पहिला 136 पर मिनट थियो भने पछि चाहिँ एकैचोटि 50 पर मिनट भयो। अनि उनीहरू चाहिँ अलि भयो, अलि चाहिँ मलाई चाहिँ गाह्रो भएको भन्ने कुरा चाहिँ उनीहरूले फिल गरे। अनि उनीहरूले चाहिँ तिमीलाई चाहिँ हस्पिटल लैजानुपर्छ भनेर भन्यो अब त्यो प्यारामेडिक्सले। अनि अब जानुपर्छ भने ठिकै छ, म जान्छु भनेर भने। अनि म चाहिँ उनीहरूको एम्बुलेन्समा एकजनाले मलाई एम्बुलेन्समा लिएर गयो। दुईजना आएको थियो, एकजनाले अरू मेरो फ्यामिली मेम्बरलाई हेर्दै एसेस गर्दै हुनुहुन्थ्यो भने एकजनाले चाहिँ मलाई एम्बुलेन्समा लिएर जानुभयो। त्यहाँ चाहिँ मलाई अराउन्ड हाफ एन आवर जति चाहिँ एसेस गर्नुभयो। हाफ एन आवर गर्दाखेरि चाहिँ मेरो हार्ट रेट अनि अरू चाहिँ ब्लड प्रेसर नर्मलमा आइसकेको थियो सेभरल टाइम्स चेक गर्दाखेरि। अनि इसिजी पनि गरियो। इसिजी गर्दाखेरि मेरो सबै हार्टहरू नर्मल छ भनेर भयो। अनि पछि चाहिँ उहाँले डिसाइड गर्नुभयो कि मलाई चाहिँ हस्पिटल लग्नुभन्दा घरमै बस्दाखेरि नै रिकभरी राम्रो होला, ठिकै होला भनेर भन्नुभयो। अनि प्रोभाइडिङ विथ कि यदि मलाई गाह्रो भयो भने चाहिँ उहाँले भनेको अनुसार यदि तपाईँलाई गाह्रो भयो भने फेरि you can call ambulance any time, hospital लैजान सकिन्छ, अहिलेलाई चाहिँ घरमा बस्दै ठिक हुन्छ भन्नुभयो। त्यही भएर म फेरि एम्बुलेन्समा चढेको मान्छे पनि फेरि घरभित्र आएँ। अनि त्यस क्रममा चाहिँ यता अर्कोजनाले चेक गर्दाखेरि मेरो हस्बेन्डलाई पनि टेम्परेचर आएको थियो। मेरो बच्चालाई, सानो बच्चा जुन 9 महिनाको थियो, उसलाई पनि माइल्ड फिभर थियो, उसलाई चाहिँ 37.8 थियो उसलाई। मेरो हस्बेन्डको चाहिँ 38 पोइन्ट समथिङ थियो।
टेम्परेचर थियो। उहाँहरू चाहिँ अरूभन्दा वरिड चाहिँ मेरो बच्चाको लागि वरिड हुनुभयो, किनभने उहाँहरूको अनुसार चाहिँ बच्चाहरूलाई चाहिँ पोजिटिभ भए पनि सिम्टम्स चाहिँ माइल्ड देखाउँछ, त्यही भएर चाहिँ रिस्क लिनु हुँदैन भनेर उहाँहरूले यो बच्चालाई चाहिँ हस्पिटल लग्नै पर्छ भन्नुभयो। अनि त्यही भएर बच्चासँग कुनै पेरेन्ट त जानु पऱ्यो, म चाहिँ अलि बढी सिक थिएँ, त्यही भएर चाहिँ उहाँ मेरो हस्बेन्ड र मेरो बच्चा चाहिँ एम्बुलेन्समा हालेर लग्नुभयो। अनि बच्चालाई चाहिँ हस्पिटलमा लगेर चेक गर्दाखेरि चाहिँ जब सबै जेनरल चेकअप भयो, अनि उहाँ चाहिँ बच्चालाई ठिकै छ, केही पनि भएको छैन यसलाई, उसलाई खोकी पनि लागेको थिएन, अलिकति माइल्ड टेम्परेचर मात्रै थियो र उनीहरूले फर्काइदिए। भन्नाले 2 हप्ता सरी 2 घन्टा जतिमा चाहिँ मेरो बच्चा चाहिँ हस्पिटलबाट फर्केर आयो मेरो हस्बेन्डसहित। त्यसपछि हामी चाहिँ घरमै रिकभर गऱ्यौँ। अब घरमा रिकभर गर्दाखेरि पनि कस्तो कस्तो सिम्टम्स अब सेयर गर्दा तपाईँहरूलाई सजिलो होला भनेर मलाई चाहिँ हाई टेम्परेचर एकदम भयो, एकदमै पुरा जिउ दुख्ने भयो। त्यसपछि कफ खोकी चाहिँ एकदम माइल्ड खालको खोकी, अलिअलि खोकी लाग्ने तर प्रोडक्टिभ खकार आउने खोकी लाग्यो मलाई चाहिँ अलिअलि, त्यस्तो धेरै खोकीले चाहिँ मलाई सताएन। अनि नोजिया भन्नाले खान मन नलाग्ने, वाक वाक आउला जस्तो हुने, त्यस्तो हुने। अनि स्मेल सुँघ्ने हुन्छ नि, स्मेल त्यो नै मेरो लस्ट गरेँ मैले, त्यो पनि मलाई चाहिँ एक हप्तापछि मात्रै थाहा पाएँ मैले स्मेल लस्ट गरेको रहेछु भनेर। मलाई पहिला त एकदम गाह्रो भएको भए मलाई थाहा पनि पाइनँ मलाई। अनि त्यो स्मेल चाहिँ मलाई 4 हप्ता जतिमा चाहिँ मेरो ब्याक आयो स्मेल। अनि टेस्ट पनि मलाई त्यो केही कागती खाँदाखेरि पनि टेस्ट नआउने त्यस्तो चाहिँ भयो। अनि जे होस् एक हप्तामा चाहिँ टेस्ट ब्याक आइहाल्यो। अब चाहिँ रिकभरी कसरी गर्यो भन्दाखेरि चाहिँ अब एकदम पारासिटामल, रेगुलर पारासिटामल मैले चाहिँ 4 देखि 6 घन्टामा चाहिँ दुईवटा पारासिटामल, एउटामा 500 मिलिग्राम हुन्छ भने दुईवटालाई 1 ग्राम पारासिटामल 24 घन्टामा 4 चोटि रेगुलर नै लिएँ मैले। पछि चाहिँ टेम्परेचर आए पनि नआए पनि मैले लिन थालेँ। एक हप्ता जति त पारासिटामल नै खाएँ, किनभने मेरो जिउ पनि दुख्ने सबै त्यस्तो भएको थियो, ज्वरो नआए पनि टाउको दुख्ने त्यस्तो हुन थालेपछि त्यसको लागि चाहिँ पारासिटामल खाएँ। अनि हाई प्रोटिन डाइट एकदम इम्पोर्टेन्ट। यसमा चाहिँ अब गेडागुडी, झोलहरू, माछा मासु, अन्डा के खान सकिन्छ त्यो सबै हाई प्रोटिन, किनभने बडीले चाहिँ इन्फेक्सन फाइट गर्दाखेरि एकदमै बढी प्रोटिन चाहिन्छ रिकभर गर्नको लागि। त्यही भएर चाहिँ एकदम प्रोटिनयुक्त खानेकुरा खानुपर्छ। त्यो चाहिँ मैले खाएँ। मलाई खान मन नलागेको लागि मैले एकदमै फोर्स गरेरै खाएको हो, मैले चाहिँ वाक वाक लाग्दाखेरि पनि मैले खाएको हो। त्यही भएर त्यस्तो चाहिँ गर्नुपर्दो रहेछ, आफ्नो लागि आफैले लुक आफ्टर गर्नुपर्छ। त्यसपछि चाहिँ प्लेन्टी अफ वाटर, पानी चाहिँ अब हामी टेम्परेचर आउँदाखेरि, ज्वरो आउँदाखेरि चाहिँ हाम्रो बडीले एकदमै धेरै पानी लस गरेको हुन्छ, त्यही भएर त्यो चाहिँ रिप्लेस गर्नुपर्छ। त्यसमा चाहिँ अब पानी, जुस कसरी खान सकिन्छ त्यसरी खाने, एकदमै धेरै पानी। मलाई चाहिँ प्यारामेडिक्सले नै भनेको, तैँले चाहिँ drink plenty of water भन्दै थियो। त्यसमा चाहिँ 2.5 लिटर अफ वाटर त्यो बेलामा, त्यही भएर 2.5 लिटर चाहिँ पानी मैले खाएकै हो त्यो बेलामा, एकदम पेलेरै भए पनि खाएँ मैले जुस पानी त्यसरी। अनि युजली चाहिँ मैले तातो पानी नै खान्थेँ मैले। अनि त्यसमा चाहिँ अनि भिटामिन सी खाना चाहिँ भिटामिन सीमा युक्त खानेकुरा चाहिँ बढी खानुपर्छ, जसले चाहिँ इम्युन सिस्टम चाहिँ हामी बुस्ट गर्नु पऱ्यो। रोगको त्यो प्रतिरोधात्मक शक्तिलाई चाहिँ भिटामिन सीले चाहिँ हेल्प गर्छ, बुस्ट गर्छ। त्यसैले चाहिँ लेमन वाटर होइन, कागतीहरू खाने, ओरेन्जहरू खाने, अनि फलफुलहरू कसरी खान सकिन्छ त्यो चाहिँ एकदमै खानु पऱ्यो। अनि साथसाथै हाम्रो चाहिँ जुन घरेलु उपचार जुन छ नि, बाफ लिने, स्टिम लिने, त्यसपछि चाहिँ ज्वानो पानी उमालेर ज्वानो पानी खाने, अनि बेसार पानी खाने, त्यस एकदमै गऱ्यौँ हामीले। बेसार पानी खाने त अहिले पनि हामी होल फ्यामिलीले नै गर्छौँ। त्यसैले त्यसो गर्नु थाल्यो। त्यो चाहिँ कन्टिन्यू नै गर्नु, एकदमै कन्टिन्यू कन्सिस्टेन्टली गरेको हामीले। अनि साथ इनफ रेस्ट, त्यो बेलामा चाहिँ मलाई अलिअलि ठिक भयो भन्दैमा चाहिँ हिँडडुल गर्न थाल्ने, काम गर्न थाल्ने चाहिँ गर्नु हुँदैन रहेछ। त्यसमा चाहिँ एकदमै रेस्ट चाहिन्छ बडीलाई, त्यही भएर चाहिँ चाहिने काम गऱ्यो, त्यसपछि चाहिँ रेस्ट गऱ्यो, अनि इनफ रेस्ट, त्यही हो मेन चाहिँ। अनि त्यसपछि सँगसँगै गर्दाखेरि चाहिँ पर्सनल हाइजिन एकदमै मेन्टेन गर्नुपर्छ, त्यो सबैलाई थाहा भएको कुरा हो, तर पनि म एकदमै यसमा स्ट्रेस गर्न चाहन्छु। Hand hygiene is very important. तपाईँले चाहिँ जति बेला पनि हात साबुन पानीले मिनिमम 15-20 सेकेन्ड चाहिँ साबुन पानीले हात धुनुपर्छ। अब साबुन पानी एभाइलेबल नभएको खण्डमा ह्यान्ड सेनिटाइजरहरू युज गर्नुपऱ्यो, त्यसो गर्नुपर्छ। अनि बिना हात धोइकन चाहिँ हात मुखतिर, नाकतिर, आँखातिर चाहिँ हात लगाउनु भएन, त्यो बानी चाहिँ हटाउनु नै पर्यो। अनि अब कस्तो पनि गर्यो भन्दाखेरि अब घरमा सबैको लागि चाहिँ डिफ्रेन्ट बाथरुम त छैन, हाम्रो घरमा चाहिँ एउटा मात्रै बाथरुम। त्यसो गर्दाखेरि चाहिँ अब आइसोलेसनमा बस्दाखेरि चाहिँ हामी के गर्यौँ भन्दाखेरि बाथरुम जानु अगाडि चाहिँ हाम्रो हात चाहिँ अल्कोहल ह्यान्ड रबले सेनिटाइज गर्ने होइन, त्यसपछि बल्ल रुमबाट निस्किने, बाथरुम जाने, अब आफ्नो युज गर्ने। त्यसपछि युज गरिसकेपछि हाम्रो त्यहाँ डिसइन्फेक्टेन्ट वाइप्स जुन एन्टिब्याक्टेरियल वाइप्स हामीले चाहिँ एकदम राखेको थियौँ, त्यो चाहिँ युज गरिसकेपछि सबै सट्ट पुछ्ने। हामी जुन जुन हरू छोएको हुन्छौँ नि, जस्तै ढोकाको ह्यान्डल भयो, बाथरुमको त्यो टोयलेटको फ्लास, अनि धाराको ह्यान्डल, अथवा अनि हाम्रो कुनै सानो ड्ररहरू केही छ भने त्यसमा ह्यान्डल छोएको छ भने त्यसमा कुनै पनि बत्तीको स्विचहरू त्यो चाहिँ सबैलाई पुछेर फेरि ह्यान्ड वास गरेर अनि बल्ल बाहिर आउने। सबैले स्ट्रिक्टली हामी त्यसरी नै फलो गरेको हो। त्यही भएर it is very important त्यो चाहिँ, त्यसमा you can't stress enough hand hygiene कति इम्पोर्टेन्ट छ भनेर। अनि त्यसो गर्न थाल्यौँ। अनि प्रिकसनमा पर्सनली भन्नु पर्दाखेरि सबैलाई थाहा भएको कुरा हो, त्यही प्रिकसनमा ह्यान्ड वासिङ गर्नु पर्यो, ह्यान्ड हाइजिन मेन्टेन गर्नु पर्यो, अनि सोसल डिस्टेन्सिङ अब थाहा भएको कुरा हो, सकेसम्म आइसोलेट गर्नु पर्यो होइन, घरभित्रै बस्नु पर्यो। अब घर बाहिर चाहिँ अब खानपिनको लागि सपिङ गर्न त्यति मात्रै जाने, म त निस्किँदा पनि निस्किँदैन, सपिङ गर्न जाने, त्यसमा 2 मिटर डिस्टेन्स मेन्टेन गर्ने, आउने, घरमा बस्ने, त्यति नै हो। अब त्यसमा चाहिँ अब म हस्पिटलमा काम गर्ने भएको हुनाले चाहिँ म के सेयर गर्न चाहन्छु, यो चाहिँ नर्सेसहरूलाई अथवा हस्पिटलमा काम गर्ने हेल्थ केयर वर्कर्सहरूलाई पनि हेल्पफुल होला भन्ने हिसाबले सेयर गर्न चाहन्छु। म चाहिँ अलमोस्ट बिरामी भएको 3 हप्तामा चाहिँ म काममा फर्किएँ, म फुल्ली रिकभर भएँ 3 हप्तामा। त्यसपछि म ब्याक टु वर्क गएँ। त्यसमा चाहिँ अब स्टिल मेरो कोभिड युनिट छ, म त्यहीँ काम गर्छु। अब जाँदाखेरि कस्तो गर्छु भने म घरबाट आफ्नो कपडा लगाएर जान्छु, अनि उहाँ गएपछि चाहिँ हाम्रो स्क्रब हुन्छ, हस्पिटलले प्रोभाइड गर्छ, हाम्रो आफ्नो कपडा चाहिँ चेन्ज गरेर हस्पिटलको स्क्रब लगाउँछौँ हामी, दिनभरि स्क्रबमा हुन्छौँ। अनि पेसेन्टमा जाँदाखेरि लुक आफ्टर गर्दाखेरि चाहिँ हामीले पब्लिक हेल्थ इङ्ल्यान्डले चाहिँ उनीहरूको पोलिसी अनुसार प्रोभाइड गरेको पिपिई लगाउँछौँ। अब त्यसमा चाहिँ अब ग्लोभ्स भयो, एप्रोन, क्याप भयो, मास्क अनि ग्लासेस, त्यो लगाएर जान्छौँ। हाम्रो चाहिँ आइटियु होइन, normal ward with covid patients. त्यसमा चाहिँ हामी एउटा बे हुन्छ, बे भन्नाले एउटा रुम, त्यो भित्र चाहिँ अब 6वटा बेड हुन्छ पेसेन्ट। अनि हामी चाहिँ के के काम गर्नुपर्ने सबै लिस्ट लिएर पिपिई लगाएर भित्र गयो, पेसेन्टमा चाहिँ डिल गऱ्यो, के के गर्नुपर्छ गऱ्यो, अनि विदिन 15 मिनट्स ब्याक हामी बाहिर आउँछौँ। अनि सबै आउँदाखेरि चाहिँ पिपिई खोलेर अनि त्यसपछि प्रपर ह्यान्ड वासिङ, सबै यहाँ कुइनासम्म हात धुने जुन भन्छ सर्जिकल ह्यान्ड स्क्रब जस्तो भनौँ न, त्यसरी ह्यान्ड हाइजिन गर्छौँ। अनि फेरि बाहिर हाम्रो पेपर वर्कहरू सबै बाहिर हुन्छ, भित्र हामी केही पनि लग्दैनौँ, हामी पेसेन्ट मात्रै भित्र हुन्छ, बाहिरबाट देखिन्छ हाम्रो पेसेन्टहरू। सो त्यसरी हामीले चाहिँ मेन्टेन गर्छौँ। अब त्यसमा चाहिँ अनि बेलुका फर्केर आउँदाखेरि चाहिँ हस्पिटलको स्क्रब चाहिँ त्यहीँ छोडेर, किनभने हस्पिटलले प्रोभाइड गर्छ, त्यो त्यहीँ धुन छोडेर आफ्नो कपडा लगाएर अनि घरमा आउँछौँ। अनि बेलुका घरमा आएर पनि म सिधै बाथरुममै छिर्छु, आएर सिधै आफ्नो सावर लिने, त्यसपछि त्यो कपडा, हुन त हस्पिटलमा पेसेन्ट ट्रिट गर्दाखेरि त्यो कपडा त लगाइँदैन, तर पनि त्यो कपडा मैले चाहिँ चेन्ज गर्छु भन्नाले अर्को दिन लगाउँदिनँ। त्यो भएपछि त्यो धुन हालिहाल्छु तुरुन्तै, धुन हालेर नेक्स्ट डे ड्युटी छ भने म फेरि अर्को कपडा लगाएर जाने हो। अनि बेलुका पनि म मेरो बच्चा पनि मेरो हस्बेन्डले लुक आफ्टर गर्नुहुन्छ मेरो बच्चालाई। अहिले चाहिँ लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ घरमै भएको भएर मलाई त्यो पनि सजिलो भयो। त्यही भएर चाहिँ एकदमै यो फ्यामिलीको सपोर्ट एकदमै इम्पोर्टेन्ट छ, मेन्टल सपोर्ट जुन छ, इमोसनल सपोर्ट एकदमै इम्पोर्टेन्ट छ यसमा। अनि अब अर्को चाहिँ अब क्योर भएको कुरा जुन भनिन्छ, अब क्योर त अहिलेसम्म छैन होइन, मान्छेहरू अझै धेरै विद्वानहरू रिसर्च गरिराखेको छन् यसमा, अझ अब होपफुली कुनै दिन आउला। तर अब अहिले चाहिँ भ्याक्सिनको जुन ट्रायल त्यो त सुरु भइसक्यो। अहिले युकेमा पनि अक्सफोर्ड युनिभर्सिटी र इम्पेरियल हेल्थ केयरले चाहिँ यो ह्युमनमा चाहिँ भ्याक्सिनको ट्रायल स्टार्ट गरिसके। होपफुली भ्याक्सिन आउला भन्ने आश गरौँ, अब अहिलेलाई त केही पनि छैन, त्यही नै हो। अब अरू चाहिँ हामीले चाहिँ अहिले बसेर रहँदाखेरि चाहिँ हामी नेगेटिभ थट्सबाट चाहिँ टाढा रहौँ। यसमा चाहिँ यो फेक न्युजहरू जुन छ नि, एकदम फेक न्युज आउँछ, एकदमै मान्छे मऱ्यो, कोरोना लागेपछि मान्छे बाँच्दै बाँच्दैन, मरिहाल्छ भन्ने छ, त्यस्तो चाहिँ केही पनि होइन, होइन। अब म नै आफ्नो एज इक्जाम्पल आएको छु, म फेरि ब्याक टु कोरोना पेसेन्टलाई ट्रिट गर्न पनि गइसकेको छु। So I'm very happy with that. अनि यसमा चाहिँ इमोसनल सपोर्ट, फ्यामिली सपोर्ट गर्नु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो। बरु आफूलाई मनपर्ने घरमा बस्दाखेरि पनि मनपर्ने टिभी प्रोग्रामहरू हेर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, हेल्थी फुड खानुहोस् अनि आफ्नो बुस्ट गर्नुहोस् इम्युनिटी। त्यसमा मैले भनिहालेँ vitamin C, lots of vitamin C, protein त्यस्तो खानाहरू खानु, हेल्दी फुडहरू खानु, लट्स अफ वाटर त्यस्तो खानु। अब त्यसरी नै यो गर्न सकिन्छ। त्यसरी कसैलाई कोरोना लाग्दैमा मान्छे मर्दैन। यसमा चाहिँ हामी सचेत हौँ, सुरुमा प्रिकसन अपनाऊँ। प्रिकसन अपनाउँदा अपनाउँदै पनि हामीलाई पोजिटिभ भइहाल्यो भने पनि सही उपचार पायौँ भने चाहिँ हामीलाई केही पनि हुँदैन। त्यही भएर चाहिँ सबैलाई भन्न चाहन्छु कि अल the best, सबैलाई आफ्नो लुक आफ्टर गर्नुहोस्। अब सकेसम्म बाहिर ननिस्किनुहोस् होइन, घरमै बस्नुहोस्। त्यसमा चाहिँ अब stay home, that saves lives. त्यही भएर मेन्टली चाहिँ स्ट्रङ रहनुहोस्, त्यही नै हो। Thank you very much. अब मलाई चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्न मात्रै आएको हो। यसले चाहिँ तपाईँलाई केही न केही भए पनि हेल्प होला भन्ने चाहिँ आशा राखेको छु। Thank you so much, bye bye.
Press the bell icon on the YouTube app and never miss another update.